안녕하세요 ललितजी,
안녕하세요 선생님।
आज स्किल टेस्ट कस्तो भयो?
समग्रमा ठिकै भयो, त्यस्तो नराम्रै चाहिँ भएको छैन, ठिकै भयो।
कति दिनको क्लास लिनुभयो हजुरले स्किल टेस्टको?
स्किल टेस्ट त मैले जम्मा यहाँ 21 तारिख जोइन गरेको, अनि आज 26 तारिख भनेको 3-4 दिनको तयारी थियो। 3-4 दिनको तयारी गरेर दिएको।
भने 3-4 दिनको तयारी चाहिँ राम्रै गर्नुभएछ। हजुरको स्पिकिङ राम्रै थियो, त्यही उसहरूमा पावरहरू पनि राम्रै भयो होला।
ठिकै।
अब स्पिकिङमा त पहिलेदेखि राम्रो हुनुहुन्थ्यो नि त।
हजुर, स्पिकिङ ठिकै भयो। अनि सबैभन्दा ठुलो कुरा चाहिँ हजुरको गाइडलाइन्सलाई मैले एकदम फलो गरेर राम्रो गरेँ जस्तो लाग्छ, किनभने तपाईँको गाइडलाइन्स नभएको भए अब सम्भव थिएन। सो तपाईँप्रति एकदम थ्याङ्कफुल छु।
होइन, अब कस्तो भने जस्तै म जस्तै अरू टिचरहरूसँग सिक्न जानुभएको भए अझ त्योभन्दा राम्रो गाइडलाइनहरू पनि दिने टिचरहरू पनि भइहाल्छ जस्तो त।
होइन, त्यो हो, तर मैले जस्तो युट्युबमा सर्च गरेर हेरेँ, किनभने फिजिकल क्लास मैले लिन पाएको थिइनँ। म चाहिँ युजली ट्रेकिङ गर्ने भएको हुँदाखेरि अनि बाहिर बाहिरै जहिले पनि भ्याली बाहिर भएको हुँदाखेरि युट्युबमा सर्च गर्दाखेरि चाहिँ एकदमै राम्रो टिचर हजुर लाग्यो। अनि त्यसपछि तपाईँको युट्युब च्यानलमा सबै हेरेर इक्जामको पनि प्रिपेरेसन जस्ट 15 डेजको मात्रै गरेको। त्यसमा 15 डेजमा चाहिँ हजुरसँग फिजिकल्ली क्लास चाहिँ म 13 दिन आएको थिएँ। 15 दिनको क्लास योन्सी एकाडेमीमा तपाईँको युट्युब च्यानलमा यस्तो तपाईँले एउटा भिडियो राख्नु भएको थियो, त्यो भिडियोलाई हेरेर त्यो भिडियोको उसमा नम्बर टिपेर मैले कल गर्दाखेरि रिसिप्सनिस्टलाई अनिता म्यामसँग क्लास लिन सकिन्छ भनेर सोद्धाखेरि उहाँले सकिन्छ भन्नुभएको थियो।
हजुर।
अनि सो मैले आएर त्यहाँ के भन्छ उहाँ सरले एकदम हेल्प गर्नुभयो। अनि त्यसपछि तपाईँसँग फिजिकल्ली क्लास 13 दिनले मलाई धेरै राम्रो भयो रिटर्न इक्जाम पास गर्नलाई चाहिँ। अनि यसपालिको स्किल टेस्टमा पनि फेरि इक्जाम दिने बित्तिकै म फेरि दुईवटा ट्रेकिङ थियो, अनि म ट्रेकिङमा एभरेस्ट गइसकेको थिएँ।
हजुर।
रिजल्ट अनाउन्स हुँदाखेरि म ठ्याक्कै नाम्ची पुगेको थिएँ। नाम्ची पुगिसकेपछि अलि माथि गएपछि फेरि हजुरले स्किल टेस्ट हुने भयो भन्नुभयो। अनि मैले स्किल टेस्टमा एब्सेन्ट भयो भने हुँदैन भन्ने कुरा तपाईँले भन्नुभएपछि हामीले चाहिँ हामी आइसल्यान्ड पिक चढ्न गएको, तर बेस क्याम्पबाट हामी फर्केर रातारात आएर जस्ट हामी भनेको 20 तारिख मात्रै आइपुगेको थियो। अनि 21 तारिखमा यहाँ जोइन गरेर 20 तारिखमा अरू कोरिया जानुभयो। मैले चाहिँ युजली कोरियन क्लाइन्ट्सहरूसँग काम गर्छु, अनि त्यसले अलिकति मलाई सपोर्ट चाहिँ भएको थियो। अनि तर सिलेबसको कुरा एकदमै थाहा थिएन। अनि त्यो सिलेबसको कुरा चाहिँ तपाईँको युट्युब च्यानलमा मैले अनिता रुम्बा भन्ने युट्युब च्यानलमा देख्दाखेरि चाहिँ तपाईँको पढाउने तरिका एकदम राम्रो लागेर एकदम फलो गरेर तपाईँको एउटा एउटा भिडियोहरू चाहिँ मैले 3-4 चोटि दोहोऱ्याइ दोहोऱ्याइ हेरेर अनि तपाईँले दिनुभएको गाइडलाइन्सहरूलाई चाहिँ एकदमै फलो गरेर जे होस् आजसम्मको इक्जाममा चाहिँ छु।
Thank you so much.
अब स्किल टेस्टको रिजल्ट के हुन्छ त्यो चाहिँ थाहा छैन।
राम्रो हुन्छ तपाईँको अब, किनकि हजुरको राइट के भन्छ यो बोल्ने टाइमहरूमा पनि राम्रो युज गर्नुहुन्छ नि त, त्यसले गर्दाखेरि धेरै राम्रो होला भन्ने आशा राखेको छु मैले चाहिँ।
हजुर।
अब कस्तो भने मैले यहाँसँग यसरी क्वेसन सोधेर एउटा भिडियोको एपिसोड बनाएर राख्न खोज्नुको कारण चाहिँ हाम्रो क्लासमै आएर क्लासहरू लिने स्टुडेन्टहरू एकदमै धेरैजना हुनुहुन्छ, उहाँहरूले गर्ने मेहनतहरू त्यो हिसाबको हुने नै भइहाल्यो।
हजुर
अनि त्यसको बावजुद पनि कतिजनाहरू त अब त्यो परीक्षाको राउन्डबाटै आउट हुन्छ नि त होइन।
हजुर
अनि तपाईँ त घरमै बसेर त्यही माथि पनि ट्रेकिङको गाइड गर्दाखेरि घरि कता कुद्नुपर्छ त्यही अनुसारको दुःखहरू पनि हुन्छ। अनि त्यसको बावजुद पनि घरमै बसेर तयारी गर्दाखेरि पनि त्यो घरमै बसेर गरेको तयारीले इपिएसमा पास हुनेहरू मैले देखेको छु, तर थोरै मात्रामा देखेको छु।
हजुर
अनि मैले चिनेको दुई तिनजना हुनुहुन्छ अहिलेको लिस्टमा, अब हुन त धेरैजना हुनुहुँदो होला। मसँग अहिलेसम्म यसरी युट्युबबाटै तयारी गरेर म पास भएँ भन्नेहरू चाहिँ एकजना विश्व भाषामा पढिराख्नु भएको छ, उहाँ चाहिँ 6 सेमेस्टरमा अहिले, राजु बस्नेत भन्ने एकजना भाइ हुनुहुन्छ।
हजुर
एकदमै धेरै मेहनत गर्ने क्या उहाँले नै यस्तै युट्युबबाट पढी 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 अनि त्यसपछि विश्व भाषामा जानु भएर सेमेस्टर वाइज गर्दाखेरि कोरियाबाट गएर आउनेहरूलाई पनि जतिखेर पनि गएर आफू इल्थुङ हुने क्या, फर्स्ट त्यो क्लासमा पनि फर्स्ट जहिले पनि त्यो ल्याउनलाई सफल अनि कति धेरै एक्टिभ भएर लाग्ने त्यो भाइ एकजना हुनुहुन्थ्यो।
हजुर हजुर
अनि एकजना बहिनी भने मेरै उमेरको एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले कोरिया गइसक्नु भयो। अनि त्यसले गर्दा त्यसपछि मसँगै स्टुडेन्टको रूपमा म चाहिँ तपाईँसँग क्लास लिन्छु भनेर टाढाबाट युट्युबकै थ्रुबाट आउनुभएको चाहिँ उहाँ ललित हुनुभयो। उहाँ चाहिँ सोलुखुम्बुबाट आउनुभएको भनेर अनि तपाईँसँग क्लास लिने म्याम भनेर हाम्रो प्रशंसा मिसले भन्नुभयो। अनि यता सरले पनि भनिसक्नु भएपछि अनि हजुरले चाहिँ उस क्लासमा आएर गर्नुभएको तयारीहरूमा पनि ए उहाँको तयारी जस युट्युबबाटै गर्नुभयो भने राम्रो रहेछ भनेर मैले भन्न पनि भनेको थिएँ त्यतिखेर।
हजुर हजुर
अनि ग्रामरहरूमा पनि कति धेरै मेहनत गरेर प्रश्नहरू सोधिराख्ने, यसको चाहिँ के अर्थ हुन्छ, अनि फेरि यो फर्महरूको बारेमा भनिदिनु भयो हुन्थ्यो भन्ने खालको प्रश्नहरू सोधिराख्ने।
हजुर हजुर।
अनि मलाई चाहिँ के महसुस गर्यो भने मेहनत गरेर गर्ने हो भने आफ्नै तपाईँको यो कमान्डो क्लास भन्ने, स्पेसल क्लास भन्ने मान्छेहरूले महिनाकै पचासौँ हजार 1 लाख दिएर तयारी गर्नेहरू पनि हुनुहुन्छ नि त। आफूले मेहनत गर्ने हो भने मलाई चाहिँ कस्तो हुन्छ भने एउटा टिचरले गर्दाखेरि म तपाईँहरूले गर्दाखेरि भन्ने स्टुडेन्टहरूले कति भनिराख्नु भएको हुन्छ क्या, त्यो सुन्दाखेरि चाहिँ टिचर चाहिँ एउटा इन्स्ट्रक्टर मात्र हो क्या, तपाईँहरूलाई अगाडि डोर्याउने एउटा सारथी जस्तो हो। हजुरले गर्ने सबै मेहनतहरू भनेको विद्यार्थीले गर्नुपर्छ। जस्तै तपाईँले कति धेरै मेहनत गर्नुभयो त्यो त हजुरले महसुस गर्नुभएको छ नि होइन। त्यो दुईवटा कुरालाई दुईजनालाई मात्र थाहा हुन्छ अरे कि आफूले के गरिराखेको छु भन्ने, एउटा चाहिँ भगवान्लाई, त्यसपछि आफ्नो अन्तर हृदयलाई थाहा हुन्छ अरे मैले के गरिराखेको छु भन्ने कुरा। तपाईँले कति मेहनत गर्नुभएको छ भन्ने कुरा त तपाईँले अझ धेरै राम्रोसँग बुझ्नु भएको छ। त्यस मैले हेर्दाखेरि चाहिँ युट्युबबाटकै क्लासबाट गरेर यतिसम्म गर्नु भनेको चाहिँ धेरै मेहनत गर्नुभएको हो।
त्यसमा त विशेष गरी तपाईँको गाइडलाइन्स एकदम राम्रो, अनि त्यो भइसकेपछि त्यसलाई फलो चाहिँ मैले एकदम गरेँ।
हजुर
किनभने कसरी गरेँ भने मैले चाहिँ जस्ट मेरो एकदम सर्ट टाइम थियो, मेरो जस्ट मैले उसम्म त तपाईँको माघ फागुनसम्म त म ट्रेकिङमै थिएँ।
हजुर
अनि भइसकेपछि फेरि बिचमा मेरो भाइको एक्सिडेन्ट भएर उसको थोरै हस्पिटल बस्नुपर्ने हामी भयो एक महिना जति। त्यो टाइममा चाहिँ मैले तपाईँसँग क्लास लिने सोचिरहेको थिएँ, तर तपाईँसँग कसरी जोड्ने भन्ने कुरै थिएन।
हजुर
तपाईँलाई मैले रोडमा भन्दा पनि त्यहाँ खाजा खाने ठाउँमा म ठ्याक्कै पस्दाखेरि एक्जिट हुनुभएको थियो, अनि बोल्ने चान्स भएन, तर तपाईँको क्लास कहाँ छ के छ केही थाहा थिएन कि।
हजुर
अनि मलाई चाहिँ लाइक 1 विक भए पनि तपाईँसँग क्लास लिनु मन थियो, त्यो चाहिँ योन्सीबाट फुलफिल भयो। अनि तपाईँको एउटा भिडियोबाट त्यो हेरेर आएको, अनि त्यसमा तपाईँले यस्तो राम्रो गाइडलाइन गरिदिनु भयो कि 10 चोटि एउटै क्वेसन सोद्धा नि तपाईँ नझर्किकन एकदम पोलाइटमा भनिदिनु भयो।
हजुर हजुर
अनि त्यसपछि लाइक अनलाइनमा सोद्धाखेरि पनि तपाईँले आफ्नो टाइमलाई निकालेर पनि सिकाइदिनु भयो, त्यसले चाहिँ एकदम इफेक्ट भयो। तपाईँले जस्तो युट्युबमा सिकाउनु भएको र फिजिकलमा सिकाउनु भएको चाहिँ 90% क्वेसन चाहिँ ठ्याक्कै आइदियो कि मलाई चाहिँ। अनि मैले अब थोरै मात्रै बढी ल्याएर पास गरेको होइन, 90% चाहिँ मैले आफैले करेक्सन गरेर हेरेको सब तपाईँले सिकाएको 90% आएको थियो।
हजुर
अनि 90% आइसकेपछि चाहिँ इक्जाम दिएर निस्केपछि लाइक 92बाट पास चाहिँ हो होइन।
हजुर हजुर
अनि यसपालाको पास चाहिँ 92बाट भएको रहेछ। तर मलाई त थाहा पनि थिएन, म त बाहिरै थिएँ। अनि मेरो रिजल्ट पनि साथीहरूले हेरिदिएको। अनि आएर कुरा गर्दाखेरि चाहिँ म त 100% आएन म्याम, तर खै कस्तो हुने भन्दाखेरि तपाईँले पास गर्नुहुन्छ भन्नुभएको थियो, तपाईँको आशीर्वाद पनि लाग्यो। अनि त्यही भएर तपाईँसँग फिजिकल क्लास आउँदाखेरि पनि तपाईँले सिकाउने तरिका मैले चाहिँ एकदम फलो गरेँ र युट्युब हेर्नुहुने साथीहरूलाई पनि त्यो एडभाइस चाहिँ म के दिन चाहन्छु भने, यदि तपाईँहरूले उहाँले पढाउनु भएको हेर्दै हुनुहुन्छ भने चाहिँ पज गरेर हेर्नुहोस्, उहाँले एकदम राम्रोसँग एउटा एउटा मिनिङ भनिदिनुहुन्छ होइन। त्यो एउटा एउटा मिनिङले चाहिँ मलाई एकदम धेरै हेल्प गर्यो किन जस्तो। अनि तपाईँले फेरि बिचमा टेक्निकहरू पनि दिनुहुन्छ नि, त्यो टेक्निकहरू चाहिँ मैले एकदमै कपी गरेर लाइक पेन र उस राखेर कपी गरेर गर्दाखेरि मलाई चाहिँ एकदम राम्रो भएको। अनि त्यसपछि चाहिँ अब फिजिकल क्लासमा तपाईँसँग आउँदाखेरि एकदम कम्फर्टेबल भयो मलाई चाहिँ, किनभने तपाईँले पढाउने शैली एकदम राम्रो अनि एकदम कम्फर्टेबल भएर अनि एकदम पोलाइट भएर तपाईँले एकदमै एकदम नम्र भएर सिकाइदिनुहुन्छ कि लाइक जस्तो कसै कसैलाई चाहिँ कुनै कुनै टिचरलाई चाहिँ एउटै क्वेसन 10 चोटि सोध्यो भने इरिटेट मान्छ नि त, लाइक एउटै कुरा कतिचोटि सोधेको भन्ने हुन्छ।
धन्यवाद। धन्यवाद।
तर तपाईँलाई चाहिँ मलाई नआइन्जेलसम्म सोद्धा पनि तपाईँले भनिदिनु भयो कि। अनि त्यो ग्रामरहरू मैले सबै टिपेर ल्याएको थिएँ त्यो बुकको, अनि त्यो तपाईँले सबै च्याप्टरको सिकाइदिनु भएकोबाट धेरैवटा ग्रामर आइदियो। अनि त्यही भएर मैले छोटो समयको तयारीले यसपाला चाहिँ नाम निस्क्यो। तर यत्तिकै हावामा फर्म भरेको, लाइक साथीहरूले तैँले फर्म भर्न फर्म भर्न भन्ने हिसाबले फर्म भरेको, तर कुनै पनि इन्स्टिट्युटमा गएर पढेको थिएन कि बिचमा।
हजुर।
अनि त्यो मैले पुरानो बुकहरू पढाएको थिएँ, त्यो पुरानो बुक चाहिँ फेरि मैले सबै पढाएको थिएँ। तर अहिले 2023बाट यता चेन्ज भएको रहेछ, 24 2 वर्ष भइसकेको रहेछ, त्यो पनि थाहा थिएन मलाई।
हजुर।
अनि तपाईँको क्लास पनि त्यो म आउँदाखेरि पुरानो बुक नै हेरेर आएको थिएँ। अनि बुक चेन्ज पनि नगरिकन अब कहिले चेन्ज गर्ने भनेर मैले त्यत्तिकै पनि दिएको थिएँ।
बुकहरू सेयर गरेर।
तर पास हुनलाई चाहिँ मेहनत त चाहिन्छ अभियसली, तर दुई चारवटा टेक्निक मात्र लाउँदाखेरि पनि पास चाहिँ भइदो रहेछ भन्ने अनुभव चाहिँ भयो।
हजुर। जस्तै मलाई चाहिँ एउटा यहाँले जस्तै यो घरमै बसेर गर्नुभएको मेहनतमा चाहिँ के कसरी पढ्नुहुन्थ्यो, जुन आइडियाले गर्दाखेरि चाहिँ हाम्रो इपिएस पास गर्नकै लागि मात्र भनेर टाढा टाढाबाट काठमाडौँमा आएर उता मम्मी बुवाहरूले आमा बुवाहरूले दुःख गरेर जम्मा गर्नुभएको पैसाहरूलाई खर्चेर चाहिँ यहीँ बसेर म इपिएसमै पढेर नाम निकालेर बुवा आमालाई सुख दिन्छु भनेर बस्नुभएकोहरू कति धेरै समूहमा हुनुहुन्छ नि त।
हजुर,
त्यस्तो खालको व्यक्तिहरूलाई चाहिँ कति बजेदेखि मतलब कुन टाइममा मिनिङहरू पढ्दाखेरि चाहिँ राम्रोसँग क्याच भएको जस्तो लाग्छ, कुन टाइममा चाहिँ प्र्याक्टिस गर्ने हो, के कस्तो खालको पाठ्यवस्तुहरू चाहिँ प्रयोग गऱ्यो भने अझै धेरै सहज हुन्छ भन्ने खालको केही आइडिया भयो भने उहाँहरूलाई सेयर गरिदिनु भयो भने अझ राम्रो जस्तो लाग्छ।
खासै त्यस्तो विशेष आइडिया त मलाई पनि छैन। मैले चाहिँ how to exam pass मात्रै हेरेर दिएँ यसपाला चाहिँ है।
हजुर हजुर।
अनि युजल्ली म चाहिँ कोरियनसँग अलिकति यहाँ ट्रेकिङमा उनीहरूसँगै मात्र काम गर्ने भएकोले अब त्यो how to use भन्ने चाहिँ अलिअलि आउँथ्यो, अलिअलि मिनिङहरू चाहिँ।
हजुर।
अनि त्यसपछि मैले चाहिँ यसपालाको इक्जामको कुरा गर्ने हो भने चाहिँ कसरी पास गर्ने मात्रै हेरेँ मैले चाहिँ। त्यो चाहिँ त्यो टेक्निकहरू चाहिँ पुरा त्यो वृत्तचित्र कसरी हल गर्ने होइन, अनि त्यो सलम्याङ गरेको कुराहरू कसरी हेर्ने, त्यो जो तपाईँले सिकाउनु भएको छ नि, अब प्रपरली सबै मिनिङ नआए पनि भन्न खोजेको थिम्स बुझ्दै त्यो एन्सर यो भन्न खोजेको यो हो भनेर मैले चाहिँ त्यसरी गरेँ।
हजुर हजुर। अँ अँ
अब न डाटी भन्नुपर्दाखेरि नि अब 100मा 100 मिनिङ चाहिँ मलाई नि आएको थिएन होइन, नआउँदाखेरि पनि पास चाहिँ त्यसरी गरेको थिएँ मैले चाहिँ, किनभने मेरो क्लासै थिएन अनि सिलेबसको कुराहरू मैले चाहिँ एउटा पनि हेरेको थिएन।
हजुर। म क्लासमा। हजुर। उम्,
अनि युट्युब भिडियो चाहिँ फेरि मैले अघि भने 3-4 चोटि चाहिँ एउटै युट्युब भिडियो, तपाईँको युट्युब भिडियोलाई चाहिँ 3-4 चोटि चाहिँ फर्काउँदै हेर्दै फर्काउँदै हेर्दै, इफ मलाई क्लियर लागेन छ भने पनि फेरि पज गर्दै यता ड्र्याग यता सार्दै फेरि पनि बग्न दिँदै त्यसरी हेरेर एउटा भिडियो चाहिँ मैले लाइक 1 घन्टा हेरेँ भने चाहिँ तपाईँले सिकाउनु भएको टेक्निक चाहिँ मैले त्यतिमा चाहिँ लिइसक्थेँ।
उम्, उम्,
अनि त्यसरी हेर्दाखेरि चाहिँ सजिलो हुन्छ उहाँहरूलाई पनि, किनभने भिडियो हेर्नको लागि हेर्ने भन्दा पनि हेरिसकेपछि के रिजल्ट आउँछ भन्ने कुरा हेरेर सिक्यो भने चाहिँ राम्रो हुन्छ, मैले चाहिँ मेरो अनुभव चाहिँ।
उम्, हजुर। उम्, हजुर।
अनि जस्तो पिक्चरहरू पनि तपाईँहरूले सलम्याङ गरिदिनुहुन्छ नि, अनि त्यसपछि त्यो फिनखानेहरूको चाहिँ ग्रामर नै सबभन्दा बेस्ट चाहिँ जान्नुपर्ने देखियो।
हजुर।
अनि त्यो ग्रामर चाहिँ मैले जस्तो तपाईँसँग फिजिकल क्लास आउँदाखेरि चाहिँ सबै नोट गरेर ल्याउँथेँ, अनि तपाईँले सिकाउनु भएको फेरि गएर हेर्थेँ, अनि त्यसले मलाई एकदम राम्रो भएको थियो।
उम्, उम्, उम्। म त्यही अब कस्तो भने एउटा यहाँहरू जति पनि काठमाडौँमा आउनु भएर अनि यो यहाँनिर पानीहरू प्रपर हुँदैन, सबै कुराहरूसँग सङ्घर्ष गरेर गर्नुपर्छ नि त। अनि म पनि पहिला विद्यार्थी जीवनमा हुँदाखेरि अब आफू पनि ब्याचलर गर्दा गर्दै ल्याङ्ग्वेज सिकेको, अनि त्यसले गर्दा स्टुडेन्ट लाइफमा कस्तो कुराहरू भन्ने कुराहरू पनि अब त्यो राम्रोसँग भोगेको भएर कोही मान्छे टाढाबाट बसेर यसरी रुमहरूमा लिएर बसिराख्नु भएको मान्छेहरू देख्दा म पहिलाको मलाई सम्झिन्छु क्या। अनि त्यसले गर्दा कस्तो मनै भरिएर आउँछ, उहाँहरूलाई मेरो तर्फबाट भए थोरै भए पनि केही दिन सकौँ भन्ने हिसाबले चाहिँ गरेर आउँछु कि। अब त्यही माथि नै मेरो पनि बिचमा कता कता हतारमा एउटा पछि अर्को, अर्को पछि अर्को गर्दाखेरि कता कता मिस्टेकहरू भइरहेको हुन्छ। तैपनि हाम्रो जति पनि हाम्रो च्यानलमा जोड्नुभएको फ्यामिली मेम्बरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो कुरालाई एकजनाले आएर केही भनिदिनु भयो भने पनि उहाँहरूले सपोर्ट गरिदिनुहुन्छ क्या। त्यो कुराले अझ मलाई मान्छेहरूले भन्छ नि तारिफहरू, खुसी हुन मन लाग्छ भने अरूको तारिफ सुन्नु रे, अनि आफूलाई सुधार्नु पर्छ भने चाहिँ अनि अरूले गरेको त्यो कमेन्टहरू अलिकति नेगेटिभ हिसाबले गरेको कमेन्टहरू त्यस्तोहरू खालको छ भने त्यस्तोलाई चाहिँ सुन्नु भनेर भन्छ क्या। मेरोमा चाहिँ दुईतिरकै आएर हुन्छ, म खुसी पनि भइरहेको हुन्छु, सँगसँगै अरू अरू कुराहरू पनि सिकिरहेको हुन्छु नि त। आफूलाई कसरी परिमार्जन गर्दै लाने भन्ने कुराहरू चाहिँ जस यहाँ हजुरहरू जस्तै टाढा टाढाबाट हाम्रो कति धेरै जिल्लाहरूमा म कहिले पनि नपुगेको तर एकदमै पुग्नलाई इच्छा राखेको जिल्लाहरूबाट धेरैजनाले हेरिराख्नु भएको हुन्छ। जस अब उहाँसँग त मैले मसँगै थोरै दिन क्लास दिन भए पनि कक्षा जे होस्मा आएर सिक्ने अवसर जुर्यो त्यसमा पनि। अनि मैले चाहिँ तपाईँ धेरै टाढाबाट हुनुहुँदो रहेछ, मसँग एउटा भिडियो सानो छ जस्तो बनाएर राखौँ न भनेर भन्दाखेरि उहाँले चाहिँ बिचमा होइन म्याम म पास हुन्छु कि फेल हुन्छु म त नगर्ने भनेर अप्ठ्यारो मान्नुभएको थियो कि तपाईँ पास हुन्छ भिडियो बनाएर राखौँ भन्दाखेरि उहाँले धेरै अप्ठ्यारो मान्नुभएको भएर अनि त्यतिखेर भिडियो राखिनँ। अनि आज फेरि जे होस् कस्तो भने एउटा जुराको भनौँ न, त्यो एउटा उखान पनि छ, हामीले दिनौँ हरेक एउटा बोट बिरुवाहरूमा चाहिँ दिनौँ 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 पानीहरू राखे पनि जस उसले हामीले दिनौँ पानी दिइराखेको छ भनेर हामीले चाहेको टाइममा फलहरू फुलहरू दिँदैन नि त, उसको टाइमिङ हुन्छ। त्यो टाइमिङ मिलेको जस्तै सायद हाम्रो पनि आजको लागि बेस्ट टाइमिङ नै थियो होला। जे होस् हजुरको स्किल टेस्ट पनि सकिएर आउनु भएको रहेछ। स्किल टेस्टमा चाहिँ के कस्तो खालको प्रश्नहरू आउँदो रहेछ, अनि त्यसपछि तपाईँहरूको यो जस्तै यो अर्को अर्को यो मेसिनहरूमा गर्ने खालको टास्कहरू हुन्छ नि, तिनीहरू चाहिँ गर्दाखेरि के कसरी गर्नुपर्दो रहेछ भन्ने खालको केही आइडियाहरू छ भने हाम्रो फ्यामिली मेम्बरहरूलाई सेयर गरिदिनु होला।
स्किल टेस्ट चाहिँ मेरो एकदम सर्ट टाइमको प्रिपेरेसन हो है। अब त्यसमा चाहिँ तपाईँकै धेरै हेल्प छ र गानादारा इन्स्टिच्युटले चाहिँ एकदमै राम्रो गाइडलाइन गरिदिनु भयो। यहाँको स्टाफहरू अनि हाम्रो सबराज सर उहाँले एकदम राम्रो कोअर्डिनेसन गरिदिनु भयो, उहाँले सिकाइदिनु। अनि फेरि यहाँको स्टुडेन्टहरू सिक्न आउनेहरू पनि एकदम फ्यामिलियर, उहाँहरूले उहाँहरूको आइडिया दिनुभयो। अनि लाइक मेरो साथी यता रामजीहरूले पनि धेरै आइडिया दिनुभयो। उहाँहरूले गाइड गरेर मलाई जे होस् राम्रै भयो जस्तो लाग्छ मलाई आफूलाई। रिजल्ट कस्तो आउँछ त्यो थाहा छैन है, तर टास्क चाहिँ यदि नआत्तिएर दिने हो भने यहाँ आएर इन्स्टिच्युटमा सिक्ने मान्छेले चाहिँ तल पास चाहिँ 100% गर्छ, तल टास्क चाहिँ कम्प्लिट गर्दो रहेछ भन्ने चाहिँ मैले आजको मेरो एक्सपिरियन्सले चाहिँ मलाई त्यो लाग्छ। अनि जस्तो चुरा हाल्ने थियो, चुरा हाल्नेमा चाहिँ अब त्यो रिङ हाल्नेमा चाहिँ अब यहाँ कुनै मान्छेहरू चाहिँ ओभर कन्फिडेन्स भएर बढी छिटो हाल्ने हुँदाखेरि चाहिँ तल बिगार्दो रहेछ। तर 1 मिनटभित्र म हालिसक्छु तर पर्फेक्ट गर्छु भन्ने सोच भएर तपाईँहरू जानुभयो भने चाहिँ कन्फर्म तपाईँहरूले हाल्न सक्नुहुन्छ, नबिगारिकन 1 मिनट होइन 40 सेकेन्डमै हालिसकिँदो रहेछ। मैले आज इन्स्टिच्युटमा प्र्याक्टिस गर्दाखेरि सुरुमा मैले 2 मिनटमा हाल्थेँ, अनि 1:25मा झारेर पछि रामजीहरूले सहयोग गर्नुभयो अथवा अरू एउटा पासाङ बहिनी शेर्पिनी बहिनी उहाँहरूले सहयोग गर्नुभयो। अनि यसरी आइडिया दिनु भएर मैले 1 मिनटभित्र हाल्ने भएको थिएँ लाइक 2 दिनपछि चाहिँ। अनि म एभरेजमा यहाँ प्र्याक्टिस गर्दा चाहिँ 55-56 सेकेन्डमा हाल्ने भएको, तर तल गइसकेपछि यहाँ जति पनि मान्छेले डर देखाउँछ नि त्यस्तो चाहिँ नहुँदो रहेछ। तल एकदमै तलको इन्स्ट्रक्टरहरूले एकदम क्लियर भनिदिनुहुन्छ होइन, एकदम हामीलाई राम्रो इन्स्ट्रक्टर गरिदिनुहुन्छ। तलको नेपाली सरहरू पनि हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ, उहाँहरूले एकदम राम्रो गाइडलाइन्स गरिदिनुहुन्छ। अनि त्यो चाहिँ मैले तल चाहिँ एकदम सोचेको भन्दा छिटो हालिदिएँ। अनि तपाईँको पानी भर्ने पनि उनीहरूले ठ्याक्कै तल कोरियनहरूले र नेपाली इन्स्ट्रक्टरहरू हुनुहुन्छ उहाँहरूले त्यो दिनुहुँदो रहेछ मेजरमेन्ट। त्यसमा पानी पनि लाइक मलाई चाहिँ 130 मिलिलिटर भर्ने भनेर दिनुभएको थियो। मलाई मात्र होइन, हामी सबैलाई 3जना एकचोटिमा 3जना दिँदो रहेछ, 3जना लाइक पिक भर्ने पनि 3जनाले नै, अनि त्यो रिङ हाल्ने पनि एउटै टाइममा 3जनालाई दिँदो रहेछ। अनि त्यसपछि ऊ गर्ने पनि तपाईँको पानी भर्ने, तार काट्ने, अनि त्योहरू हुँदाखेरि चाहिँ मेरो चाहिँ एभरेजमा सबै पर्फेक्ट नै भयो। अनि तार चाहिँ कस्तो भयो भने मैले अलिकति बढी लामो भइदियो मेरो काट्नमा चाहिँ, किनभने हामीले यहाँ प्र्याक्टिस गर्दा चाहिँ स्केल एकबाटै यहाँ ठ्याक्कै सुरु गरेका थियौँ, तर त्यहाँ चाहिँ जिरो रहेछ, जिरो पनि अलिकति यता बिचमा रहेछ क्या, अनि त्यो जेरोबाट नापेर यता गर्नुपर्ने रहेछ। हामीले चाहिँ सुरुदेखि तानिदियो कि यहाँदेखि ठ्याक्कै तानिदिँदाखेरि चाहिँ मेरो 1-2 mm चाहिँ अलिक बढी भयो कि।
ए ए ए भनेपछि हामीले त्यो जेरोबाट जस जेरो अँ अँ
जेरो चाहिँ त्यो चाहिँ एकदम ख्याल गर्नुपर्ने रहेछ। जस्तो यहाँ चाहिँ हामीले इन्स्टिट्युटमा चाहिँ एक सुरुमैबाटै छ, हामीले त्यसरी प्र्याक्टिस गरेर गयौँ।
अँ अँ अँ।
अनि तार 30 सेकेन्डभित्र काट्नुपर्ने हो, नअत्तालिकन काट्न सकिन्छ। अनि मैले 10 सेकेन्ड पनि लागेन होइन काट्न चाहिँ, तर नाप्दाखेरि चाहिँ मेरो त्यो भइदियो। अनि तपाईँको ब्याक पावर तान्ने होइन, अनि त्यसपछि ह्यान्ड पावर तान्नेहरू हुन्छ। अनि सबैभन्दा चाहिँ नडराइकन, नर्भस नभइकन अनि नअतालिकन गऱ्यो भने चाहिँ राम्रै रिजल्ट आउँछ। यहाँ जो जो इन्स्टिट्युट जोइन गरेर प्र्याक्टिस गरेर जानुहुन्छ, बढी ओभर कन्फिडेन्स भएर म छिट्टै लाइक 30 सेकेन्डभित्रमा हालिसक्छु भन्ने कन्सेप्ट नगरिकन होइन, 40 सेकेन्डभित्रमा हाल्छु भन्ने कन्सेप्ट नगरी 1 मिनट टाइमभित्र म गर्छु, पर्फेक्ट गर्छु भन्ने गर्नुभयो भने चाहिँ स्योर सक्नुहुन्छ उहाँले।
ओके, अब यो त भयो हाम्रो स्किल टेस्टको भयो होइन।
हजुर।
अब स्किल टेस्टभन्दा हाम्रो अर्को युबिटीमा इक्जाम दिन जानेहरू हुन्छ नि, युबिटीमा इक्जाम दिन जाने बेलामा चाहिँ मसँग पढ्नु भएको कतिजना विद्यार्थीहरू चाहिँ एकदमै धेरै सेन्सिटिभ मन भएको बहिनीहरू हुनुहुन्थ्यो एक दुईजना चाहिँ। अनि अब अलिकति कडा भएकोहरूलाई चाहिँ त्यसरी गाली गऱ्यो भने केही समस्या पर्दैन। एकजना बहिनी हुनुहुन्थ्यो, उहाँ चाहिँ अलिकति मन कमलो, अनि क्लासमा पनि केहीहरू भयो भने म उसलाई फोन गरी गरी केही समस्याहरू, त्यो विद्यार्थीहरू पढिरहँदाखेरि कसको के भइरहेको छ भन्ने कुरा अनुहारबाट थाहा पाउँछ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ उसलाई केही प्रब्लम छ भन्नेमा सोधेर सोधेर बल्ल बल्ल उसलाई चाहिँ अब फ्यामिलीहरू प्रब्लमहरू भए पनि अनि होइन सक्छौ भनेर झन् कन्भिन्स गराई गराई ल्याएर क्लासमा गरेर जोइन गराएँ। लास्टमा इक्जाम दिन जाने बेलामा चाहिँ अनि हप्काइदिएछ, थोरै ढिला पुग्दैछ, गाली गरी गरी आत्तिएर आत्तिएर उसको बिग्रियो क्या, 34 समथिङ कति आएको थियो, अनि उसको बिग्रियो, धेरै अब समस्या पनि थियो, जसरी पनि पास गर्दै हुन्थ्यो भनेर चाहिँ गरेको थिएँ मैले।
हजुर।
त्यहाँदेखि मैले सबै गर्न खोजेको अनुसार भएन, तैपनि नेक्स्ट टाइममा गर्नु भनेर भनेको थिएँ।
हजुर, त्यसमा चाहिँ कस्तो हुँदो रहेछ भने धेरै हाम्रो जस्तो नेपाली, हामी नेपाली स्टुडेन्टहरूको पनि एउटा समस्या चाहिँ के छ भने कोही कोही मान्छेहरूले चाहिँ एटिट्युड देखाइदिने टाइपको हुन्छ नि, त्यो आफ्नो तर्फबाट एटिट्युड देखायो भने चाहिँ उनीहरूले अभियसली गाली गर्छ होइन। तर तपाईँ एकदम तपाईँलाई गाली तपाईँकै लागि गर्छ जस्तो सोच्नुभयो भने चाहिँ त्यो पनि हुन्छ।
अँ अँ
जस्तो एकछिन उसले गाली गर्दाखेरि सही दिनु, अब सरी भनिदिनु भने उहाँहरूले एकदम हेल्प गर्नुहुन्छ। अब तर अब आफ्नै गल्ती छ अनि फेरि उसले सम्झाउँदाखेरि चाहिँ एटिट्युड देखाए यताउता दियो भने चाहिँ आउट गरिदिँदो रहेछ। धेरैजना मान्छेलाई आउट पनि गरे भन्ने चाहिँ हामीभन्दा अगाडि जानेहरूलाई चाहिँ भनिरहेको थियो। अनि त्यहाँनिर चाहिँ जस्तो स्किल टेस्टभित्र पसिसकेपछि त्यो एटिट्युड देखाउने अनि होहल्ला गर्ने होइन, अनि उनीहरूले भनेको इन्स्ट्रक्टर नमान्नेहरूलाई चाहिँ त्यहाँ इक्जाम सेन्टरबाट आउट गरिदिएपछि चाहिँ उनीहरू चाहिँ फेलै भएको भन्ने पनि भएको थियो। सो त्यसमा चाहिँ हाम्रो स्टुडेन्ट साथीहरूलाई चाहिँ म के सजेस्ट गर्छु भने अलिकति आफ्नो गल्तीले ठुलो स्वर गऱ्यो भने पनि इजिली एक्सेप्ट गर्ने के, जस्तो अनिता म्याम जति कुल हुनुहुन्छ नि, तपाईँलाई 10 चोटि मैले क्वेसन सोद्धा पनि तपाईँले हाँसी हाँसी भन्नुहुन्छ, त्यस्तै त्यो चाहिँ सिक्नुपर्ने रहेछ हामीले चाहिँ, मैले देखेको। अनि अभियसली सुरुको फेजमा उनीहरूले ब्रिफिङ दिँदाखेरि चाहिँ अलिक स्ट्रिक्टली नै गाली गरेर जस्तै नै दिन्छ है, तर त्यसमा चाहिँ आर्मी सिस्टम जस्तै नै दिन्छ, नेपाली सरहरू नै हुनुहुन्छ।
अँ अँ आर्मी सिस्टम।
त्यो चाहिँ उहाँहरूले जस्तो एकैचोटि 500 मान्छेलाई ह्यान्डल गर्नुपर्ने हुन्छ होइन, 500 मान्छेलाई ह्यान्डल गर्दै गर्दाखेरि चाहिँ सबैलाई गाह्रै हुन्छ, किनभने बिहान 5 बजीदेखि उहाँहरू रातको 6-7 बजीसम्म बस्नुपर्छ, प्रेसर पनि हुन्छ। अनि 500 जना मान्छेमा चाहिँ अब जस्तो 10-15 जना मान्छे अलिक उल्फट्याङ नै हुन्छ नि, त्यसले गर्दाखेरि अलिक गाली गरेको जस्तो देखे पनि त्यो चाहिँ हाम्रै लागि भनेको चाहिँ सोचेर कुल भएर बस्यो भने चाहिँ सकिन्छ।
अँ अँ
अलिक आफूले प्रेसर नलिने गर्नुपर्छ। मेरो सजेस्ट चाहिँ त्यस्तो छ।
अँ भनेपछि भैँसेपाटीमा जाँदाखेरि पनि अब जे होस् अलिकति अलि इन्स्ट्रक्सन दिने बेलामा चाहिँ त्यस्तै ठुलो आवाजमा आए पनि।
जस्तो भैँसीपाटी मेरो पनि यसपालिको अनुभव भन्यो भने मैले त हुन त यसपाला इक्जाम दिएको यसपालै हो। मलाई अगाडिको पहिला 2015मा एकचोटि इक्जाम दिएको थिएँ, 15देखि यता दिएको छैन, 15 सोह्रदेखि त्यतिखेर चाहिँ पेपर वाइज हुन्थ्यो। अनि तर त्यसमा अहिलेको त्यो सुरुमा चाहिँ त्यहाँदेखि यताको चाहिँ मैले यसपाल दिँदाखेरि चाहिँ त्यो उसमा चाहिँ हेर्दाखेरि चाहिँ एकदम स्ट्रिक्टली नै भन्नुहुन्छ।
अँ, उम्,
अनि त्यसमा चाहिँ अब कमलो मन गर्ने भावनामा बग्नेहरूले त सक्दैन, किनभने यो नगर त्यो नगर, यो गर तैँले यो गर त्यसो गर्ने भन्नुहुन्छ कुनैले चाहिँ।
हजुर।
अनि कुनैले चाहिँ अब पोलाइट पनि बोल्नुहुन्छ, कुनै चाहिँ अब त तिमी नै भनेर युज भइरहेको हुन्छ नि। त्यसमा चाहिँ अब म इक्जाम दिन आएको हो, मैले जसरी इक्जाम दिनुपर्छ भन्ने मात्रै फोकस गर्नुपर्छ। त्यो गऱ्यो भने चाहिँ ठिकै हुन्छ। अनि सुरुमा त मलाई नि कस्तो कुनै कुनैहरू चाहिँ रुट नै लागिरहेको थियो कुनै कुनैहरू चाहिँ, तर त्यस्तो होइन, उहाँहरूको भित्री मन चाहिँ हामीलाई सपोर्ट गर्नुपर्छ भन्ने नै हुन्छ।
त्यही मैले सुनेको चाहिँ त्यही अब भैँसेपाटीमा प्रायः जसो हाम्रो नेपाली इन्स्ट्रक्सन दिनेहरू चाहिँ एकदमै धेरै र्युड टाइपको बिहेभियरहरू त्यस्तो खालको अलिकति रुखोपनाहरू बढी हुने भएको भएर चाहिँ हामीलाई गाह्रो भयो म्याम यस्तो भनेर भन्नेहरू हुनुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ कस्तो नराम्रो लागेको। अब जे होस् जति पनि हाम्रो अब नेक्स्ट अर्को सिजनमा अर्को सेकेन्ड सिफ्टमा इक्जाम दिँदै हुनुहुन्छ यहाँहरूलाई चाहिँ मैले भन्न चाहेको कुरा अब उहाँको अनुभव अनुसार चाहिँ यहाँहरूलाई जतिसुकै त म त्यो आर्मी ट्रेनिङ दिएको टाइपकैहरू कुनै कमान्डो ट्रेनिङहरू दिएको हिसाबले जस्तो सुकै रुखो बोलीमा बोले तापनि उहाँहरू चाहिँ यो हामीले फेस गर्नुपर्ने समय भनेको 50 मिनटको समय हो अथवा 1 घन्टा उहाँहरूसँग बस्नुपर्छ। त्यसपछि भनेको मेरो आफ्नै घर म मेरो आफ्नै वातावरणमा जान्छु भनेर चाहिँ अलिकति मन दह्रो बनाएर हुन्छ नि। एउटा अलिकति कठोर भनेको अरूलाई नराम्रो गर्ने खालको मनहरू भन्दाखेरि पनि अरूले गाली गरे पनि अरूले तारिफ गर्दाखेरि खुसी हुने अलिकति अलिकति त्यस हजुर
त्यसलाई चाहिँ इग्नोर गरिदिने। जस्तो उसले गाली गरिरहेको छ भने पनि अब चुप्पो लाग्यो साइलेन्ट बस्थ्यो भने यतिकै पनि ठिक भएर जान्छ। जस्तो त्यसलाई मनमा लियो भने चाहिँ त्यसले इफेक्ट गर्ने हो, तर त्यसले जस्तो मनमै लिएन भने के पनि हुँदैन।
हजुर
जस्तो तपाईँले मलाई जति पनि गाली गर्नुहुन्छ मैले मनमा लिइनँ भने त्यसले के पनि असर गर्दैन, म त्यहाँ गएपछि बिर्सिहाल्छु कि।
हजुर हजुर
तर अब त्यो गाली गरेको चाहिँ मनमा लियो भने चाहिँ त्यसले एकदम गाह्रो बनाउँछ नि।
हजुर
अनि त्यो भन्छ नि डर र लाज भनेको चाहिँ जति माने त्यति हुने अरे कि भन्छ नि, त्यही भएर त्यसलाई चाहिँ ओभरकम गर्यो भने ठिकै हुन्छ। इन्स्ट्रक्टर त अब सुरुमा इक्जाम दिने बेलामा त अब सुरु सुरुमा दिनेहरू त डराउँछ नै। अब सुरुमा
त्यसले गर्दाखेरि नर्भस भएर राम्रो इक्जाम नहुनु।
कस्तो हुँदो रहेछ भने कसैले हेडफोन तोडिराखेको लाइक बिगारिराख्ने हुन्छ नि, निकालेर कुनैले ट्याब त्यो नै अब बिगारिदिने, उनीहरूलाई त्यो हेर्दाखेरि अब गाली त त्यो इन्स्ट्रक्टरलाई जान्छ नि त, त्यही भएर त्यो बिग्रिँदाखेरि पनि अब उनीहरूले पनि गाली पाइरहेको हुन्छ सिनियरबाट। त्यो चाहिँ हामीसँग पनि आउँछ क्या, तैँले यो नगर त्यो नगर यस्तो। त्यतिखेर चाहिँ अब हो मेरो लागि भने हो भनेर सानो मन चाहिँ नगर्नु होला अरू इक्जाम दिनेहरूले।
सानो मन नगर्नु, नआत्तिकन अरूले जतिसुकै गाली गरे पनि काग कराउँदैछ पिना सुक्दैछ अथवा पिना सुक्दैछ हात्ती लम्कँदैछ समथिङ, ए कुकुर भुक्दैछ हात्ती लम्कँदैछ भने जस्तो जो जसले दायाँ बायाँ के भन्यो भनेर मलाई गाली गर्यो भनेर सानो मन गर्ने, ए भगवान् के भन्छ विश्वको कतिौँ युद्धहरूमा पनि हाम्रो नेपालीहरूले एकदमै धेरै बहादुरी प्रदर्शन गर्न सक्ने अब सबैभन्दा विश्वकै बहादुर व्यक्तिहरूको देश भनेर चिन्ने देशको मान्छेहरू ठुलो छ अलिकति आवाज ठुलो आउने बित्तिकै त भने मन दुखाउने यस्तोहरू गऱ्यो भने त आउने दिनमा कति त्यस्तो खालको गालीहरू सुनेर आफ्नो जिन्दगीहरू चाहिँ व्यतीत गर्नुपर्ने समयहरू आउन सक्छ। त्यसले गर्दाखेरि जतिसुकै तारिफहरू आए पनि त्यसलाई एक्सेप्ट सजिलैसँग गर्न सक्ने, गालीहरू आए पनि त्यसलाई सजिलै एक्सेप्ट गर्न सक्ने मन बनाएर चाहिँ जानु होला।
त्यतिको त अब जस्तो कोरिया काम गर्न जाने हो अभियसली त्यतिको त सहनुपर्छ, किनभने तल काम गरिसकेपछि त गाली त अलिकति तल कारखानामा काम गर्दा प्रेसरहरू त यो त केही होइन नि, तल बढी हुन्छ। त्यो मेन्टल्ली चाहिँ त्यसरी प्रिपेरेसन हुनु म चाहिँ सजेस्ट गर्छु, किनभने मैले युजली यहाँ कोरियनसँग काम गर्छु। इभन केही मिलेन अथवा हामीले समयमा आफ्नो समय पङ्क्चुअल भइएन, टाइम पङ्क्चुअल भइएन, केही मिस्टेक भयो भने उनीहरूले मिस्टेक पनि गर्दैन, गर्यो भने फेरि एक्सक्युज सरी पनि माग्छ है, जति ठुलो बोसै होस् उसले सरी भन्छ, अनि ऊ फेरि ठ्याक्कै टाइममा हुन्छ। अनि हामीले त्यो टाइमिङ मिस गऱ्यो भने गाली त यहाँ नेपालमै आएर उनीहरूले बबाल हामीलाई गाली गरिरहेको हुन्छ होइन। त्यो भएर झन् तल त अब हामी काम गर्न जाने मान्छे हो, काम गर्न जाने मान्छे भइसकेपछि चाहिँ यहाँको जस्तो नेपाली इन्स्ट्रक्टरले मलाई गाली गर्यो, मलाई यसरी त भन्यो भनेर मन दुखाउनु भन्दा पनि यो त अब तल त या यस्तो त हुन्छ नि होइन, कति भन्छ भन्छ, अनि जतिपटक भने त्यतिपटक मन दुखाउनु भन्दा पनि स्ट्रङ हुनु चाहिँ जरुर छ। म चाहिँ त्यही सजेस्ट दिन्छु।
हजुर हजुर।
राम्रोसँग अध्ययन गर्नुहोला, इक्जामको तयारीहरू गर्नुहोला। तपाईँहरूको हजुरहरू त क्लासहरू कति धेरै आफ्नो आफ्नो जिल्लाहरूमा आफ्नो आफ्नो ठाउँमा कक्षा लिएर टिचरहरूसँग गएर क्लासहरू लिने विद्यार्थीहरू पनि हेरिराख्नुहुन्छ होला। कतिपय उहाँहरू जस्तै युट्युबकै थ्रुबाट सिक्नेहरू मात्र पनि हुनुहुन्छ होला। यहाँहरूलाई सबैभन्दा आजको कुराहरूबाट मैले उहाँहरूलाई सधैँ भन्ने गर्दा तपाईँहरूले मिनिङ एउटा एउटा थाहा पाउनु पर्दैन। यसमा चाहिँ कुनै शब्दहरूको मिनिङहरू थाहा नहुँदाखेरि त्यो एउटा सेन्टेन्स पढिसकेपछि लगभगमा त्यसले भन्न खोजेको मिनिङ के हो त भन्ने खालको मात्र थाहा पायो भने पनि गेस गर्न सक्ने आधारहरू हुन्छ, त्योहरू हेर्नु होला। सबैभन्दा कुरा उहाँले पनि अघिदेखि भनिराख्नु भएको छ, डराउने आत्तिने मात्तिने कुराहरू भयो भने पनि त्यसले पनि सकाउँछ। त्यही भएर ओभर कन्फिडेन्स हुने, त्यसपछि यो डराउने कुराहरूले चाहिँ आएको कुराहरूलाई पनि सबै बिर्साउने भएको भएर सबै कुराहरू चाहिँ एकदम कुल भएर इक्जामहरू दिनु होला। आउने हाम्रो सिफ्टको लागि सँगसँगै अब स्किल टेस्टको लागि त अब कति पनि समय बाँकी छैन होला। अनि हाम्रो जे होस् दुईजनाको कुराहरूलाई वार्तालापलाई चाहिँ सुनिदिनु हुने, हजुरहरूको अमूल्य समयहरू खर्चेर सुन्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सँगसँगै आफ्नो इक्जाम सकिने बित्तिकै खाजा खान पर्ने टाइमहरू थियो होला, कतै जानुपर्ने टाइमहरू थियो होला, अनि एउटा सानो भिडियो खिचौँ न भनेर मैले पहिलादेखि नै रिक्वेस्ट गरेर राखेको, आइदिनु भयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
एकदम हजुरप्रति एकदमै ऋणी छु, किनभने तपाईँको इन्स्ट्रक्टर, तपाईँको गाइडलाइनले, तपाईँको टिचरले गर्दाखेरि जे होस् भाषा चाहिँ पास भएको छ।
ऋणी त के ऋणी,
अब फर्दर के हुन्छ त्यो भोलिको कुरा हो, तर आजसम्म तपाईँको गाइडलाइन्सले गर्दाखेरि तपाईँको युट्युब भिडियो प्लस तपाईँको व्यक्तिगत इच एन्ड एभ्री स्टेपमा तपाईँको सपोर्टले गर्दाखेरि मलाई चाहिँ व्यक्तिगत रूपमा धेरै फाइदा भएको छ र मलाई मात्रै नभएर अन्य धेरैजनालाई फाइदा भएको चाहिँ मैले महसुस गर्छु।
हजुर।
र अरू साथीहरूलाई पनि चाहिँ युट्युब हेरेर अथवा भ्याउनुहुन्छ भने फिजिकल्ली क्लास आएर उहाँसँग लिनुभयो भने धेरै इफेक्टिभ हुन्छ भनेर भन्न चाहन्छु। हस्, धन्यवाद।
हजुर, thank you so much. हजुर, आउने दिनहरूमा सधैँ अगाडि उन्नतिको पथमा लम्किनु, एकदम सफलताको शिखर चुम्न सफल हुनु। अब कुराहरू भइराखेका हुन्छ।
हस्, हजुरको आशीर्वाद।
Thank you so much आजको समयको लागि।
हस् हस्, धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। 고맙습니다।